नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनपी थापा। र आजको मार्केटको समरी हेरौँ हामी। बजार आज पनि माथि जाने कोसिस गर्यो, लगभग 2660-61 को लेभलसम्म पुग्यो र त्यस पछाडि फेरि तल आयो। लो बनाउने क्रममा आज बजारले 2636 को लेभललाई लो बनायो र त्योभन्दा माथि केही माथि गएर बन्द भएको छ। यसरी आजको दिनलाई यदि हेर्नुहुन्छ भने 94वटा कम्पनीले कमाउँदै गर्दाखेरि 153वटा कम्पनीले गुमाएका छन्। आजको बजारमा यदि हेर्नुहुन्छ भने बजारमा आरएफपिएलले 10%ले कमाएको छ, बिपिसिएलले 9.98%ले कमाउँदै गर्दाखेरि प्योरले 9.98, वरुणले 9.96%ले कमाएको छ, एसएपिडिबिएलले पनि 9.50%ले कमाएको छ। टप लुजरमा ओएमपिएलले आज गुमाउनेमा छ। आइपिओ पछाडि आज पहिलोचोटि सेलिङ आएको हामी देख्न सक्छौँ भने जिआरडिबिएल 3.90%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। टप टर्नओभरमा रादी छ भने टप भोल्युममा युपिसिएल र रादी रहेको छ, टप ट्रान्जेक्सनमा ओएमपिएल र रादी रहेको हामी देख्न सक्छौँ भने सब इन्डेक्सको अवस्था यदि हेर्नुहुन्छ भने आजको दिनमा हाइड्रो पावर सेक्टरले केही कमाएको देख्न सकिन्छ। 1.13%ले हाइड्रो पावर सेक्टरले कमाउँदै गर्दाखेरि इन्भेस्टमेन्ट सेक्टर 0.03%ले कमाएको छ भने अन्य सेक्टरहरूले पनि केही लेभलमा गुमाएका छन्। गुमाउनेमा सबैभन्दा धेरै म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1% रहेको छ भन्ने कुरा देखिन्छ। हाइड्रोमा 1%ले बढ्दै गर्दाखेरि के छ त सेक्टर एनालाइसिस, त्यो बारेमा पनि हामी थप चर्चा गर्नेछौँ टेक्निकल पाटोमा। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ भन्न चाहन्छु। र आजको क्यान्डल र हेरिसके पछाडि हिजो लो भोल्युम आइसके पछाडि आजको दिनमा एउटा फेरि पनि रिभर्सल क्यान्डल, हिजो चाहिँ इन्ट्राडे रूपमा रिभर्सल क्यान्डल देखिएको थियो भने हिजोको लो आसपासमा इन्ट्राडेमा त्योभन्दा तल गएर हिजोको लो आसपासमै एउटा क्यान्डल क्लोजिङ भएको हामी देख्न सक्छौँ। र अलिकति जुन क्यान्डल बनेको छ यो चाहिँ रिभर्सल क्यान्डल हो भन्ने कुरा देखिन्छ, जसलाई हामीले इन्भर्टेड ह्यामर भनेर भन्छौँ। इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ र यसलाई इन्ट्राडे रूपमा हेर्ने हुन्छ भने इन्ट्राडे रूपमा हामीले हेर्नुहुन्छ भने लास्टको एक घन्टालाई फेरि पनि हामीले हेर्नुपर्ने हुन्छ। लास्टको एक घन्टामा विथ भोल्युम आएको छ, विथ भोल्युम मार्केटमा बाइङ आएको छ। लगभग लास्टको एक घन्टामा मात्रै 3 अर्बभन्दा माथिको कारोबार चाहिँ हामी देख्न सक्छौँ भनेर बुझ्न सकिन्छ। त्यसरी हेर्दाखेरि टोटल कारोबार लगभग 8 अर्ब हाराहारीको कारोबारमा 3 अर्ब चाहिँ लास्टको एक घन्टामै कारोबार आउँदाखेरि यसले चाहिँ बजारमा एउटा पोजिटिभ इम्प्याक्ट पार्न सक्छ र एउटा रिभर्सल क्यान्डल पनि देखिन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र हिजोको दिनमा मैले एउटा ट्रेन्ड लाइन कोरेको थिएँ इन्टरडे रूपमा। यो ट्रेन्ड लाइनलाई यसरी हामी देख्न सक्छौँ, यो ट्रेन्ड लाइन यसरी बसेको हामी देख्न सक्छौँ। जुन ट्रेन्ड लाइनलाई यदि हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै मार्केटले एउटा ब्रेकआउट पछाडि यो रिटेस्ट गर्दै यो ट्रेन्ड लाइनभन्दा माथि नै बसिरहेको छ भन्ने कुरा देखिएको छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छैन र ट्रेन्ड लाइनको सपोर्ट जोनमा आउँदै गर्दा विथ भोल्युम रिभर्सल क्यान्डल जुन स्पिनिङ टप चाहिँ यहाँनिर बनेको छ इन्ट्राडेबाट हेर्दाखेरि भन्ने कुरा चाहिँ देखिन्छ। यसले पनि बजारलाई अब अरू कुनै नेगेटिभ खासै त्यस्तो आएको त छैन, यो माफियाको कुरा आएको छ, अब यो पुरानै कुरा हो, यसमा खासै राम्रो कुरा पनि हो, त्यसले बजारलाई खासै त्यस्तो असर गर्न नपर्ने हो भन्ने जस्तो चाहिँ देखिन्छ। त्यो मार्केटको डेभलपमेन्टको लागि राम्रो पाटो हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने अन्य रूपमा यदि हेर्नुहुन्छ भने बजार यो लेभललाई हेर्नुहुन्छ भने पनि अघिल्लो जुन लो छ त्यो लो 2600 को लेभलको लो छ त्योभन्दा माथि नै छ अहिलेसम्म भनेर पनि बुझ्न सकिन्छ। एकचोटि 2600 लो बनाइसकेपछि फेरि डबल बटम बनाउन आएको थियो र अहिले फेरि थोरै रिटेस्ट गर्न आएको छ। यो ट्रेन्ड लाइनमा सपोर्ट लिएको छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। अब इन्डिकेटरको कुरा गर्नुहुन्छ भने आजको दिनसम्म इन्डिकेटरहरूबाट हेर्नुहुन्छ भने के देख्न सकिन्छ त त्यो बारेमा पनि हामी चर्चा गर्नेछौँ। इन्डिकेटरभन्दा पहिला यहाँनिर हामीले नेप्सेको एआई चार्ट मार्फत हामी हेर्छौँ। स्मार्ट वेल प्रोको एआई चार्ट, स्मार्ट वेल प्रोको एआई चार्टमा यदि हेर्नुहुन्छ भने यो तलबाट आएको जुन हरियो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन यहाँदेखि भनेको सेप्टेम्बर 24 देखिको ट्रेन्ड लाइन छ। यो ट्रेन्ड लाइनमा एउटा सपोर्ट लेभल आसपासमा छ। योभन्दा अगाडि मैले 2640 देखि 2670 सम्मको यो सपोर्ट जोनलाई पनि बारम्बार देखाइरहेको छु र बजार चाहिँ यो सपोर्ट एरियामा यस्तो रिभर्सल क्यान्डलहरू बन्दै माथि जाने कोसिस चाहिँ गर्न खोजेको छ। यो सपोर्ट एरिया भत्काउँछ भत्काउँदैन त्यो हेर्न बाँकी भए पनि यो लेभलमा रियाक्सन देखाउनु चाहिँ यसलाई हामीले पोजिटिभ पाटोको रूपमा लिन सक्छौँ भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझ्न सक्छौँ। यो ट्रेन्ड लाइन र यो जुन सपोर्ट एरिया छ यो ड्र गरेको एरियामा चाहिँ बजारले बसेको छ भन्ने कुरा चाहिँ देखिन्छ। यसलाई हामीले पोजिटिभ रूपबाट हेर्नुपर्ने हुन्छ भने अर्कोतर्फ इन्डिकेटरहरूकै कुरा गर्नुहुन्छ भने इन्डिकेटरहरूमा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड आसपास हिजो मिडल ब्यान्डलाई ब्रेकआउट गरेको थियो, हुन त आज फर्स्ट आवरमा रिटेस्ट गरेर तल आएको छ। यदि यो रिटेस्ट हो भने बजार अझ पनि तल आउन सक्छ भन्ने कुरा देखाउँछ भने यो आजको लो बनाएको जुन छ 2636 त्यो एरियालाई भोलि ब्रेक गरेन र त्योभन्दा माथि नै सस्टेन हुने कोसिस गर्यो र आजको हाई 2662 भन्दा माथि क्लोजिङ दियो भने यसले फेरि एउटा रिभर्सल सिग्नल चाहिँ आउन सक्छ भन्ने कुरा देखिन्छ। अहिलेलाई स्टोकास्टिक पनि नेगेटिभ नै बसेको छ भन्ने कुरा देखिन्छ भने इन्डिकेटरहरूमै अर्को इन्डिकेटरको रूपमा हामीले हेर्ने गरेका छौँ आरएसआईहरू। आरएसआईको अवस्था कस्तो छ, लोड भइरहेको छैन आज भन्ने कुरा देखाउँछ। यहाँनिर मैले सेक्टर एनालाइसिसमा पनि जान्छु अलिकति। सेक्टर एनालाइसिसमा हामीले हाइड्रो पावर सेक्टरलाई आज 1% भन्दा बढीले बढ्दै गर्दाखेरि के छ त हाइड्रो पावर सेक्टरको अवस्था भन्ने बारेमा हामीले चर्चा गर्न कोसिस गरेका छौँ। त्योभन्दा पहिला यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी गराउँछु। यहाँ नेप्सेको इन्डिकेटर खुलेको छ। आरएसआईको लेभल यदि हेर्नुहुन्छ भने आजको दिनमा 44को लेभलमा आरएसआई छ भने एमएसिडीमा इन्ट्राडेमा यदि डेली रूपमा यदि हेर्नुहुन्छ भने अलिकति एमएसिडीमा पोजिटिभ क्रसओभर जुन थियो त्यसलाई चाहिँ हटेको छ, नेगेटिभ आउँछ कि जस्तो चाहिँ देखिएको छ। यदि इन्ट्राडेबाट हेर्नुहुन्छ भने इन्ट्राडेबाट चाहिँ फेरि त्यो नेगेटिभ क्रसओभरबाट पोजिटिभतर्फ अगाडि बढेको छ भन्ने जस्तो देखिन्छ। त्यो भएर इन्डिकेटर वाइज चाहिँ पर्खेर हेरेको अवस्थै छ भन्ने कुरा चाहिँ नेप्सेले देखाउन खोजेको छ भने यहाँनिर मैले हाइड्रो पावर सेक्टरलाई खोज्दै गर्दाखेरि हाइड्रो पावर सेक्टर एउटा साइडवेज रेन्जमै बटम बन्दै गर्दाखेरि बनेको एरियातिर नै छ बजार। यो साइडवेज रेन्जको लोवर जोनमा सपोर्ट जोनमा एउटा हरियो क्यान्डल बनेको छ, विथ भोल्युम बनेको छ। यो हिजोको क्यान्डलभन्दा माथि क्लोजिङ दिएको छ। यसलाई हामीले पोजिटिभ रूपमा हेर्न सक्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यहाँनिर यसमा पनि इन्डिकेटरको कुरा गर्नुहुन्छ भने आरएसआई लगभग अघिल्लो लो जुन छ 38 त्योभन्दा माथिबाटै फर्किएको छ, भनेको हायर लो बनाएरै फर्किएको छ आरएसआई भन्ने कुरा देखिन्छ भने एमएसिडीमा पनि नेगेटिभ क्रसओभर बिस्तारै पोजिटिभ हुँदै जाने क्रममा अगाडि बढ्ने कोसिस चाहिँ गरेको छ भन्ने कुरा देखिन्छ। मुभिङ एभरेजभन्दा आज माथि क्लोजिङ दिएको छ, यसलाई हामीले पोजिटिभ रूपमा हेर्नुपर्छ भने स्टोकास्टिक पोजिटिभ छ, स्टोकास्टिक पोजिटिभ छ। त्यसै गरी बोलिङ्गर ब्यान्डलाई यदि हेर्नुहुन्छ भने मिडल ब्यान्डसम्म जान्छ अथवा त्योभन्दा माथि जान्छ, त्यो भने हेर्न बाँकी नै छ भन्ने कुरा देखिन्छ भनेर देखाएको छ भने हाइड्रो पावरलाई हामीले स्मार्ट ओइल प्रोको चार्टबाट हेर्नुहुन्छ भने स्मार्ट ओइल प्रोले तपाईँलाई अटोमेटिक एउटा सिस्टम जेनेरेट गरिदिन्छ, जुन सिस्टमले तपाईँले हेर्न सक्नुहुन्छ, आफ्नो स्टकको पनि एनालाइसिस गर्न सक्नुहुन्छ। हाइड्रो पावर सेक्टरमा यहाँ हामीले हेरेको लेभल भनेको यो एरिया जुन छ 3325 देखि 3420 सम्मको एरिया सपोर्ट एरिया हो भन्ने कुरा देखिन्छ। यो एकचोटि सपोर्ट एरियालाई ब्रेक गरेर फेरि माथि गएको थियो, तथापि फेरि त्यो सक्सेस हुन सकेन र तल आयो, त्यसपछि रिटेस्ट गर्यो र फेरि तल आउने क्रममा छ। अहिले चाहिँ सपोर्ट एरियामा केही रियाक्ट गरेको छ भन्ने कुरा देखिएको छ। यो सपोर्ट एरियाको रियाक्टलाई कायम राख्दै मार्केट माथि जान्छ कि भन्ने एउटा आशा अपेक्षा चाहिँ यहाँनिर देख्न सकिन्छ। आजको दिनमा विथ भोल्युम चाहिँ बजारमा कारोबार भएको हामी देख्न सक्छौँ भने हिजोको दिनमा यदि कुरा गर्नुहुन्छ भने भोल्युम हिजो निकै कम आएको थियो हाइड्रोको, आज चाहिँ लगभग हिजोको भन्दा डबल आसपासमै भोल्युम चाहिँ आएको छ भन्ने कुरा देखाउँछ। यसले पनि बजारमा केही हदसम्म रिभर्सल हुन्छ कि सपोर्ट जोनबाट भन्ने कुरा चाहिँ देखाउन खोजेको छ। आजको लागि पनि मैले भिडियो यति नै गरेको छु। अन्य भिडियो लिएर पुनः आगामी दिनमा उपस्थित हुनेछु भन्दै तपाईँसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।